घुम्न जाँदा पानी परेर बाटो नराम्रो भएको कारणले धन्न एक्सिडेन्ट हुनबाट जोगियो। Hello everyone, welcome back to my new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ हामी शनिबारको यसो रमाइलो अवसर पारेर आज चाहिँ हामी छिलिकोट भन्ने ठाउँमा घुम्न जाँदैछौँ। मेरो साथीहरू म चाहिँ मिलेर टक्क आज घुम्न जाँदैछौँ हामी छिलिकोट भन्ने ठाउँमा। त्यही भएर म चाहिँ टक्क रुमदेखि रेडी सेडी भएर अब चाहिँ साथीहरू कुरेर बसिरहेको छन्, त्यहाँ जानलाई पर्फ्युम सर्फ्युम हानेर टक्क टिका सिका लगाएर म चाहिँ अब साथीले कुरेको ठाउँमा जान्छु। चस्मा सस्मा लगाएर टक्क ह्यान्डसम भन्नु पऱ्यो नि त हल्का यसो होइन। त्यसपछि चाहिँ साथीहरूले कुरेको ठाउँमा म गएँ है। त्यसपछि साथीहरू पनि कुरेर बसिरहेको थिएँ। त्यसपछि हिलो आयो भनेर हामी चाहिँ गन्तव्यतिर पनि लाग्यौँ। अब जाँदा जाँदै अब हामीले तेल पनि राख्नु पऱ्यो। त्यसपछि यहाँनिर तेल सेल राख्यौँ, बाइकमा पेट्रोल सेट्रोल राखियो। त्यसपछि अरू साथीहरू पनि आउँदै थियो, उहाँहरूलाई कुर्दै हामी बिस्तारै अगाडि बढ्यौँ। अनि त्यसपछि हामी अगाडि बढ्दै थियौँ। अनि एकछिनपछि साथीहरूसँग रमाइलो गर्दै कुराकानी गर्दै अगाडि पछाडि हामी दुईवटा आउँदै जाँदै थियौँ। अनि उनीहरू बिस्तारै जाँदै थियौँ। अनि उनीहरू पनि ट्याक्क आइपुगे। त्यसपछि यिनीहरूसँग पनि हेलो हाई भनेर हात साथ मिलायो। अब चाहिँ जानुपर्छ भनेर हामी चाहिँ सबै मिलेर अगाडि बढ्यौँ। तिनवटा थियौँ, तिनवटा बाइकमा। त्यसपछि हामी गफ गर्दै अगाडि बढ्यौँ। हामी दुईवटा यहाँ गफ गर्दै गइरहेछौँ, एउटा अगाडि जानु गइरहेछन्। त्यसपछि रमाइलो गर्दै त्यहाँसम्म यात्रा तय गऱ्यौँ हामीले। अनि रमाइलो गर्दै गीत सित गाउँदै अगाडि बढ्यौँ। त्यस जङ्गलको बाटोमा पनि रमाइलो गर्दै कोही अगाडि कोही पछाडि हर्न बजाउँदै ट्याटु ट्याटु गर्दै रमाइलो गर्दै हामी चाहिँ अगाडि बढिरह्यौँ। त्यसपछि यता यो बाटोहरू रमाइलो थियो। त्यसपछि रमाइलो गर्दै अगाडि बढ्दै हाँस्दै खेल्दै त्यसपछि यहाँसम्म त बाटो ठिकै थियो। अनि यहाँदेखि अलिक हल्का उकालो चढ्ने ठाउँमा बाटो चाहिँ पानी परेर कस्तो पुरै खल्डा खुल्डी भएर रहेछन्, गाडीहरू पनि हिँडेका रहेनछन्। त्यसपछि बाइक त फसिगए, हामी चाहिँ हिँड्नाले लुखुर लुखुर बाइक एक ढकेलाले हत्या। त्यसपछि बाइक सिङ्गल बसेर अगाडि गएँ। हामी चाहिँ हिँड्दै हिँड्दै हल्का एक्सर्साइज हुन्छ भन्दै म चाहिँ कुद्दै कुद्दै, अरू पछाडि थिएँ, म अगाडि कुद्दै कुद्दै माथिसम्म पुगेँ। फेरि माथि बाटो अप्ठ्यारो रहेछ, त्यहाँ पनि अप्ठ्यारो रहेछ बाटो। त्यसपछि त्यहाँबाट पनि जेनातेना गरेर तिनीहरूलाई अगाडि पठाउँदै हामी बिस्तारै हिँड्दै आयौँ। अनि यिनीहरू पछाडि थिए, म चाहिँ अगाडि हिँड्दै थिएँ। छिटो आऊ भन्छ यिनीहरूलाई, हिँड्नै सक्दैन भन्छन्। फेरि तिनी बाइकहरू लगेर अगाडि गयो, अगाडि पनि बाटो नराम्रो रहेछ। त्यसपछि अब हामी सक्दैन भनेर फर्किने निर्णय गऱ्यौँ। त्यहाँदेखि फर्कियो यिनीहरू। हामी त्यसपछि अर्को बाटो यस्तो बाटो रहेछ, अलिक राम्रै रहेछ यहाँदेखि चाहिँ, अलि माथि त नराम्रो रहेछ, यतातिर बाटो ठिकै रहेछ भने यहाँदेखि लाग्यौँ हामी। त्यसपछि यताको भ्यू हेर्दै मजाले सरर सरर जाँदै हल्का माथि गएपछि यस्तो भएको थियो, हल्का कुहिरो सुहिरो लाग्थ्यो, तर यहाँको दाङको भ्याली चाहिँ राम्रो देखिएको थियो, भ्यूहरू राम्रै थियो। अनि त्यसपछि हामी जना गर्दै बाटो अप्ठ्यारो हुँदै त्यो बाटोमा हिँड्दै फाइनल्ली पुग्यौँ छिलिकोट। त्यसपछि जाँदै अगाडि जायौँ। अगाडि जान्छौँ त त्यहाँ जान बित्तिकै कुहिरोले ढाकेर पानी पर्ला जस्तो भएर हामीलाई त त्यहाँ गएर त्यहाँको भ्यूै हेर्न दिएन क्या। त्यसपछि यता एकछिन बस्यौँ, भ्यू स्यु खुल्छ कि खुल्छ कि भनेर बाटो हेऱ्यौँ, यताउता डुल्यौँ, खुल्दै खुल्दैन, झन् बढी लाग्छ। फोटो खिच्ने पनि भएन, भिडियो खिच्ने पनि भएन, यस्तो नराम्रो छ। अनि त्यसपछि पानी पनि पर्न लाग्यो, एक डेढ घन्टा बस्यौँ, खुल्दै खुल्दैन। अनि त्यसपछि बिस्तारै अब यो खुल्दैन भनेर हामी चाहिँ बिस्तारै रुँदै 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 हामी फर्किने अवस्था आयो। त्यसपछि फोटो खिच्न पनि पाइएन, त्यहाँ गएर त्यहाँको भ्यू हेर्न पनि पाइएन। अनि त्यो के गरेर बस्ने त भनेर त्यहाँको रुँदै फर्क्यौँ। हल्का तल आउँदा पनि खुल्न लाग्यो, हल्का तलबाट यो दाङ भ्यालीको भ्यू चाहिँ देखियो। अनि त्यसपछि हामी तल मेन रोडमा आएर कस्तो हिलामी धुलामी भएको थियौँ कि हिलै हिलो कस्तो थियो कस्तो, त्यही माथि सेता जुत्ता त हेर्नै नसकिने। त्यसपछि त्यहाँ बसेर हामीले हातमुख धोयौँ। त्यसपछि ओह्राएर बाइकलाई पनि धुनु पऱ्यो, बाइकलाई पनि सफा गऱ्यौँ यहाँनिर। त्यसपछि मान्छेलाई पनि भोक लाग्यो, अब नास्ता खान जाऊँ भन्ने कुरो भयो। त्यसपछि नास्ता खान हामी चाहिँ एउटा रेस्टुरेन्टमा गयौँ। त्यसपछि नाना थरीको के हुन् के हुन् यो नास्ता खाइयो। त्यसपछि आजको डुल्दा हिँड्दा हावातालमा डुलेर दिन गयो। आजलाई यति नै। के कस्तो लाग्छ भ्लगलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। Okay, bye.